In a war he has no side in. It took us 22 months to find the strength to come here. We were isolated in Nepal, separated by language, culture, and fear. We focused on praying for him, but prayers are not enough. The recent videos of Rom and Evyatar caused us. My mom and dad are devastated, barely holding on. They miss their son only. They miss their only son. I miss my brother, my soul, my only one brother. The one who dreams of growing bananas to produce banana chips, the creative one, the funny guy.
Slowly.
Almost 2 years without a sign of life. Is he starving, injured, alive? How can anyone survive 680 days in hell?
कञ्चनपुरको भीमदत्त नगरपालिका 3 की पुष्पा जोशीले इजरायलको राजधानी तेल अभिभ स्थित होस्टेज स्क्वायरमा उभिएर बेपत्ता रहेका दाजुको खोजीका लागि गरेको अपिल हो यो, जुन निकै मार्मिक थियो। तेल अभिभ स्थित होस्टेज स्क्वायर यस्तो थलो हो जहाँ युद्धको घेराबन्दीमा परेका नागरिकहरूको सुरक्षा र रिहाईका लागि आवाज उठाउने गरिन्छ। शनिबार विपिनकी बहिनीले पनि होस्टेज स्क्वायरमा उभिएर दाजुको खोजी र रिहाईका लागि अपिल गरिन्। हजारौं मानिसहरू उपस्थित रहेको प्रदर्शनमा केही नेपालीहरू पनि थिए। पुष्पाले अंग्रेजी र नेपालीमा बोलेका केही शब्दहरूले सबैलाई भावुक बनायो।
Dada, I miss you so much. म चाहिँ तेरो न्यानो अङ्गालो, तेरो आवाज सबैलाई धेरै मिस गर्छु। I miss you so much. And म तँलाई धेरै माया गर्छु।
7 अक्टोबर 2023 अर्थात् 23 असोज 2080मा हमासले इजरायलमा आक्रमण गरेपछि हराएका विपिनको अवस्था अझै अज्ञात छ। उनको खोजी रिहाईका लागि बहिनी पुष्पासँगै आमा पद्मा जोशी इजरायलमै पुगेर अन्तर्राष्ट्रिय स्तरमा दबाव बढाइरहेका छन्। सोमबार इजरायल पुगेका।